छक्का पन्जा 5 र 12 गाउँ बीच हुने घमासानको चर्चा भने राम्रैसँग भइरहेको छ। कमेन्ट गर्नेहरूले अधिकांशले 12 गाउँ हेर्ने भनेर लेखिरहेका छन्। अब युट्युबमा हेर्ने हुन् कि सिनेमा हलमा गएर हेर्नु त्यो भने खुला।
खबरदार, 12 गाउँका विरोधीहरू होसियार। 12 गाउँ मेड इन नेपाल छविको फिल्म हो। यसले सक्सेसफुल इतिहास रच्नेछ, बक्स अफिसमा तहल्का मचाउनेछ। स्याबास बिराज भट्टजी, समीर भट्ट भनेर आशीर्वाद दिएका छौँ।
प्रकाश सुवेदी होइन, फिल्मी कर्मीमा चाहिँ आज फिल्म सम्बन्धी बढी बोल्ने चाहिँ प्रकाश सुवेदी हुनुहुन्छ। तर यहाँनिर चाहिँ कमेन्टको आधारमा चाहिँ लिएर चाहिँ उहाँले चाहिँ अलिकति किन हिस्याउनु पर्यो 12 गाउँलाई? किन युट्युबमा मात्रै हेर्ने हो त 12 गाउँ, हलमा गएर हेर्दैन दर्शकले 12 गाउँ?
होइन, अब सुन्नु न, सुन्नु, अब प्रकाश सुवेदीजीले यो फिल्मलाई रोस्ट गर्नुभएको हो कि बुस्ट गर्नुभएको हो भन्ने कुरा विवेकशील दर्शकलाई छोडिदिउँ, उहाँहरूको इजलासमा उभिएको छ। तर एउटा
होइन, उहाँले मेन चाहिँ छक्का पन्जालाई सपोर्ट गरिरहेको जस्तो देखियो कि, तर किनकि छक्का पन्जा ब्रान्ड हो, चलिरहेछ होइन, 12 गाउँ त के चल्ला र, नयाँ हिरो त सुरु हुँदैछ, आउँदैछ, नयाँ हिरो कुनै चलेछ र भन्ने टाइपले त सोध्नुभयो कि होइन?
हुनसक्छ, तर उहाँलाई एउटा कुरो म भनिहालौँ, कहिलेकाहीँ पत्याउने खोलले पनि नबगाउन सक्छ, नपत्याउने खोलले बगाउन सक्छ र चिलिमले घ्याम्पो फुटाउन सक्छ।
हजुर हजुर।
त्यसकारण यसमा जोड जोलुम गर्नु हुँदैन भन्ने मान्यता पनि मेरो हो। अब जहाँसम्म हामीले त सबैलाई आशीर्वाद दिउँ न, छक्का पन्जा पनि चलोस्, ज्वाइँ साहब पनि चलोस्, यो पनि चलोस् र पल्साको फिल्म पनि अहिले मन्दी आए पनि यो वात्तै उठोस्, फेरि पिकअप। यो युट्युबमा फाइट गरेर युट्युबमा वाउ भनेर मात्रै पुग्दैन, रामायणमा पनि वाउ भनेको हो नि त, आहा यो फिल्म भनेको। तर त्यसको विषयमा एकछिनपछि बोल्छु। हलहरू रित्तो रित्तो खाली खाली भन्ने कुरा आइरहेको छ, बडो दुःख लाग्यो, आँखाबाट आँसु पनि आउँछ। यसै त नेपाली फिल्म हिन्दी र साउथ मुभी इङ्ग्लिस मुभीको चपेटामा परेको छ। मल्टिप्लेक्स बाहेक नेपाली फिल्म लाग्दैन। इन्ट्रोड्युसिङ नायकको रूपमा ठ्याक्कै अब टाइगर श्राफ जस्तो पनि देखिन्छ भनेर भनिरहेका छन्। समीर भट्ट बहुप्रतिभाशाली नायकको रूपमा नेपाली फिल्ममा उदय हुनेछ भनेर पनि ज्योतिषीहरूले भविष्यवाणी गरेका छन्।
अब के आगो बाल्छन् उनले? अब हिरो अरू हिरोलाई पछाड्छन् होला है?
फिल्मी अब उहाँले व्यङ्ग्य गरेको होला।
हजुर,
नेपाली रङ्गपत्रकारिताको जगतमा उहाँले यत्तिकै दारी जुङ्गा फुलाउनु भएको छैन, उहाँ दिग्गज हुनुहुन्छ, उहाँको चुल्टो त्यत्तिकै हल्लिएको छैन र एक हिसाबले भन्दा उहाँ फिल्मी पण्डितको रूपमा ख्यातनाम हुनुहुन्छ।
एक्ज्याक्टली हो,
उहाँको कार्यक्रम पनि त्यत्तिकै बढी हेर्छन्, संस्कृत पनि बोलिन्छ।
संस्कृति बढी बोलिन्छ।
अब उहाँलाई चिप्लाउने अङ्कल पनि भन्दा रहेछन्, चिप्लाउनुहुन्छ कि खोल्याउनुहुन्छ कि अथवा ग्लोरिफाइड गर्नुहुन्छ, गौरवान्वित गर्नुहुन्छ भन्ने कुरो त होल हिस्ट्रीले देखाएको छ।
हजुर हजुर,
तर पनि अब यसो भनिरहँदा कतिपयले उहाँले दीपकराज गिरीको आउनेवाला फिल्म छक्का पन्जा 5 त्यसै गरी ज्वाइँ साहबको प्रमोसन गर्न खोजेको हो कि यसलाई होच्याएको हो कि भन्ने कुरो पनि आइरहेछ।
ज्वाइँ साहब।
तर अलिकति एउटा कुरो होइन, एउटा कुरो चाहिँ पक्का के हो भने युट्युबमा झगडा गरेर अथवा
त्यसो भए दर्शकले चाहिँ के गर्ने, युट्युबमा मात्रै हेर्ने? दर्शकले हलमा गएर हेर्ने नि त्यो त तिनीहरूले जानुन् भनेर अलिकति हिस्याएको टाइपले चाहिँ उहाँले चाहिँ त्यो अभिव्यक्ति बोल्नु भएको थियो कि सर? यसलाई लिएर चाहिँ हजुर के भन्नुहुन्छ?
12 गाउँ अहिलेको लागि बहुप्रतीक्षित फिल्म हो। बिराज भट्ट जो एक्सन नायक हुनुहुन्छ, एकदमै राम्रो अभिनेता हुनुहुन्छ र उहाँले भोजपुरी फिल्ममा पनि तहल्का मचाउनु भयो र देश विदेशमा आफ्नो छुट्टै एउटा इमेज कायम गर्नुभएको छ।
हजुर
उहाँको सुपुत्र समीर भट्ट डेब्यू मुभी 12 गाउँ मार्फत नेपाली सिनेमा इन्डस्ट्रिजमा मुभी क्षेत्रमा तहल्का मचाउन उहाँको इन्ट्रोड्युसिङ हुँदैछ।
हजुर
म यो फिल्म हेर्न एक्साइटेड छु। ट्रेलर हेर्दाखेरि मर्निङ सोज डे हुने बिरुवाको चिल्लो पात भने जस्तो भयङ्कर राम्रो सङ्केत गरेको छ र यसलाई आशीर्वाद दिउँ।
हजुर।
कमसे कम नेपाली सिनेमा यो कोटीको बन्छ, यो स्तरको बन्छ जहाँ एक्सन अत्यन्तै उत्कृष्ट छ। साउथ मुभी हेर्न पल्किएकाहरूलाई त्यो रुचिभन्दा फरक टेस्ट यसले दिन सक्छ र त्यसको स्वाद बिर्साउन सक्छ र नेपाली सिनेमा पनि यति प्रभावशाली बन्न सक्छ, थोरै बजेटमा पनि यति सफल फिल्म बन्न सक्छ भन्ने कुरोको उदाहरण हुन सक्छ 12 गाउँ। र 12 गाउँलाई हामीले कोटी कोटी आशीर्वाद दिनु जरुरी छ। व्यङ्ग्य किन गर्ने, हाम्रो लागि त बिराज भट्ट
तर सबैले अत्याधिक रुचाएका पत्रकार मध्येमा पर्छन् प्रकाश सुवेदी होइन? फिल्मी कर्मीमा चाहिँ आज फिल्म सम्बन्धी बढी बोल्ने चाहिँ प्रकाश सुवेदी हुनुहुन्छ। तर यहाँनिर चाहिँ कमेन्टको आधारमा चाहिँ लिएर चाहिँ उहाँले चाहिँ अलिकति किन हिस्याउनु पर्यो बाह्र गाउँलाई? किन युट्युबमा मात्रै हेर्ने हो त बाह्र गाउँ, हलमा गएर हेर्दैन दर्शकले बाह्र गाउँ?
होइन, अब सुन्नु न, सुन्नु सुन्नु, अब उहाँले व्यङ्ग्य गरेको होला।
हजुर,
नेपाली रङ्गपत्रकारिताको जगतमा उहाँले यत्तिकै दारी जुङ्गा फुलाउनु भएको छैन। उहाँ दिग्गज हुनुहुन्छ, उहाँको चुल्ठो त्यत्तिकै हल्लिएको छैन र एक हिसाबले भन्दा उहाँ फिल्मी पण्डितको रूपमा ख्यातनाम हुनुहुन्छ।
एक्ज्याक्टली हो,
उहाँको कार्यक्रम पनि त्यत्तिकै बढी हेर्छन्, संस्कृत पनि बोलिन्छ।
संस्कृति बढी बोलिन्छ।
अब उहाँलाई चिप्लाउने अङ्कल पनि भन्दा रहेछन्, चिप्लाउनुहुन्छ कि खोज्याउनुहुन्छ कि अथवा ग्लोरिफाइड गर्नुहुन्छ, गौरवान्वित गर्नुहुन्छ भन्ने कुरो त होल हिस्ट्रीले देखाएको छ।
हजुर हजुर,
तर पनि अब यसो भनिरहँदा कतिपयले उहाँले दिपकराज गिरीको आउनेवाला फिल्म छक्का पन्जा 5 त्यसै गरी ज्वाइँ साहबको प्रमोसन गर्न खोजेको हो कि यसलाई होच्याएको हो कि भन्ने कुरो पनि आइरहेछ।
ज्वाइँ साहब।
तर अलिकति एउटा कुरो होइन, एउटा कुरो चाहिँ पक्का के हो भने युट्युबमा झगडा गरेर अथवा युट्युबमा फाइट गरेर युट्युबमा वाउ भनेर मात्रै पुग्दैन।
त्यसो भए दर्शकले चाहिँ के गर्ने, युट्युबमा मात्रै हेर्ने?
रामायणमा पनि वाउ भनेको हो नि त, आहा यो फिल्म भनेको। तर त्यसको विषयमा एकछिनपछि बोल्छु। हलहरू रित्तो रित्तो खाली खाली भन्ने कुरा आइरहेको छ, बडो दुःख लाग्यो, आँखाबाट आँसु पनि आउँछ। यसै त नेपाली फिल्म हिन्दी र साउथ मुभी इङ्ग्लिस मुभीको चपेटामा परेको छ। मल्टिप्लेक्स बाहेक नेपाली फिल्म लाग्दैन। उच्च र मध्यम वर्ग, उच्च वर्गले खास नेपाली फिल्म हेर्दैन। अब मध्यम वर्ग हो, मध्यम वर्गको पनि रुचि बदलिएर
यहाँनिर यसले बुझ्न सकिन्छ पुण्य सर, प्रकाश सुवेदीले चाहिँ आफैले आफैले चिप्लाएका हुन्।
अब प्रकाश सुवेदीजीले यो फिल्मलाई रोस्ट गर्नुभएको हो कि बुस्ट गर्नुभएको हो भन्ने कुरा विवेकशील दर्शकलाई छोडिदिउँ, उहाँहरूको इजलासमा उभिएको छ। तर एउटा
होइन, उहाँले मेन चाहिँ छक्का पन्जालाई सपोर्ट गरिरहेको जस्तो देखियो कि, तर किनकि छक्का पन्जा ब्रान्ड हो, चलिरहेछ होइन, बाह्र गाउँ त के चल्ला र, नयाँ हिरो त सुरु हुँदैछ आउँदैछ, नयाँ हिरो कुनै चलेछ र भन्ने टाइपले त सोध्नुभयो कि होइन?
हुनसक्छ, तर उहाँलाई एउटा कुरो म भनिहालौँ, कहिलेकाहीँ पत्याउने खोलोले पनि नबगाउन सक्छ, नपत्याउने खोलोले बगाउन सक्छ र चिलिमले घ्याम्पो फुटाउन सक्छ।
हजुर हजुर,
त्यसकारण यसमा जोड जोखिम गर्नु हुँदैन भन्ने मान्यता पनि मेरो हो। अब जहाँसम्म हामीले त सबैलाई आशीर्वाद दिउँ न, छक्का पन्जा पनि चलोस्, ज्वाइँ साहब पनि चलोस्, यो पनि चलोस् र पल शाहको फिल्म पनि अहिले मन्दी आए पनि यो वात्तै उठोस्, फेरि पिकअप लियोस्। हिन्दी फिल्म सोले कैयौँ समयसम्म हलमा।
यो बारेमा अहिले कुरा गरौँला होइन, तर अङ्कललाई के भन्नुहुन्छ तपाईँ चाहिँ, यस्तो बोल्ने हो कि होइन?
अब उहाँको विषयमा कहाँ टिका टिप्पणी गर्ने, उहाँ फिल्मी संविधानभन्दा माथि उठेको व्यक्ति।
उहाँ जे कुरा गर्दै हुनुहुन्छ सही गर्दै हुनुहुन्छ?
अब I don't know, मैले यसै पनि एक्चुअली भन्न सक्दिनँ। तर एउटा कुरो के हो भने 12 गाउँ बहुत धेरै दर्शकले प्रतीक्षा गरिरहनु भएको छ, तर 12 गाउँलाई पनि तपाईँले हलमा आएर हेर्नुपर्छ।
हिस्याउने काम नगर्नुहोस् बाह्र गाउँलाई चाहिँ अङ्कलजी।
प्राय प्राय यस एकदम एकदम हिस्याउने, होच्याउने, गिज्याउने काम गर्नै हुँदैन। अर्को कुरो फेसबुकमा सन्तुष्ट भएर भएन।
भएन
यदि साँच्चै तपाईँ बक्स अफिसमा नेपाली फिल्मले कमाल धमाल गरोस्, कमर्सियली सक्सेसफुल होस् भन्ने तपाईँको भित्री चाहना छ भने हलमा गएर हेरिदिनुहोस्। दर्शकहरू प्रायः विदेशमा छन्, कमेन्ट गर्छन्।
होइन, अहिलेको युवाले एकदमै रुचाएको, धेरैले चाहिँ अन्तर्वार्ता आउने बित्तिकै पनि हेर्नुहोस् त, कहिले आउला कहिले आउला कहिले आउला भन्दा भन्दै बिराज भट्टको छोराको अन्तर्वार्ता आयो। त्यो हेरेपछि दर्शकहरू एकदमै फ्यान भए, वाउ बिराज भट्ट जस्तो हेर्नुहोस् त त्यो लुक्स बवाल, अब यिनले खान्छन् मार्केट चाहिँ, यिनले खर्लप्पै खान्छन् भनेर चाहिँ यहाँ ईर्ष्या गर्न आएका त होइन कोही कोही।
होइन, ईर्ष्या गरेर केही फरक पर्दैन। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोक्दै हजार, हात्ती लम्की बजार, केही फरक पर्नेवाला छैन। राम्रो फिल्म छ भने चल्छ, आयो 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 भन्दा भन्दै आउँछ र गयो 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 नहोस्,
के हात्ती आयो हात्ती आयो फुस्छ भन्न खोजे हो?
होइन त्यो हुँदैन।
ए
यो फिल्म पक्कै पनि सफल होस्, हामी कामना गरौँ।
होइन, अहिले त रामायणको त्यही पनि देखिरहेको छौँ हामीले, त्यो अवस्था हेर्नुहोस् त, रावणलाई त ए यस्तो फिल्म खतरा, यो त बवालै चल्छ, पहल शाहको क्रेज एकदमै बवाल छ, अहिलेसम्मकै एकदमै बवाल फिल्म बनेको छ रामायण भनेर दर्शकले त्यसरी रुचाइरहेका, हलमा गएर किन हेर्दैनन् त दर्शकले क्या? हेर्नुहोस् त, एक्सन फिल्म चलिरहेछ त नेपालमा।
अब यो चाहिँ के भने बेडरुमको मस्तीलाई बाथरुममा स्खलित गर्नु हुँदैन भन्छन् क्या। अब हुन त यो सुन्दा अलिकति अश्लील लाग्छ, तर रियालिटी यही हो।
हास्यास्पद होला। हजुर
त्यस कारणले गर्दाखेरि धेरै फ्याक्टरहरू छन्। यसै त नेपाली फिल्म विरुद्ध, नेपाली मुभी विरुद्ध यो इन्डस्ट्रिजले धाराशाही बनाएर विदेशी संस्कृति पेन्ट्रेसन गर्ने एउटा ग्रान्ड कन्सपिरेसी अन्तर्गत यी काम भएको छ। हेर्नुहोस्, आज परम्परागत हलहरू सबै भत्किए, त्यहाँ सपिङ कम्प्लेक्सहरू बने, अब मल्टिप्लेक्सको कल्चर आयो जहाँ पपकर्न, पिज्जा, कोकसँग दर्शक रमाउनु पर्ने हुन्छ।
भने 1000 2000 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ
हो नेपाली फिल्म सबभन्दा बढी हेर्ने दर्शक भनेको निम्नवर्गीय मान्छेहरू हुन्, तल्लो वर्गको मान्छे, जसले चाहिँ 50, 100, 200को टिकट काट्थे, आफ्नो पसिना गनाइरहेकी अथवा त्यस्तै प्रेयसीसँग बसेर फिल्म हेर्थे होइन।
मल्टिप्लेक्स। ए
किनभने श्रमिकको त जिउ गनाउँछ, उनीहरू अत्तर छर्किएर आउँछन् भन्ने हुँदैन, उनीहरूको हातमा ठेला हुन्छ, उनीहरू बरफ खान्थे होइन, अनि उनीहरू मजासँग बदम खाएर हेर्थे, ताली बजाउँथे, 100 होइन 500 हेर्थे, गाउँभरि माउथ पब्लिसिटी गर्थे, वाओ भन्थे।
बनाउँछ। हजुर।
एक त नेपाली फिल्म अथवा कुनै पनि संसारभरिको फिल्म अथवा पत्रिका क्राइसिसमा छ, किनभने त्यसमा सोसियल मिडियाको अट्याक छ, यति धेरै सूचना छ। पहिला के थियो, राजेश हमालज्यूको फिल्म हिट हुँदाखेरि अथवा 60को दशकमा सोसियल मिडिया थिएन, अलिअलि सिडीमा हेर्थे, त्योभन्दा अगाडि त अझ सिडी पनि थिएन, हलमै गएर दर्शकले हेर्थे, एउटा महोत्सव जस्तो हुन्थ्यो, कम फिल्म बन्थ्यो, धेरै हिट हुन्थ्यो। र अहिले जस्तो कतिपयले ब्ल्याक मनी जस्तो जुवा अड्डाको 5 करोडलाई 2 करोड यता लगानी गर्ने, 5 करोड देखाइदिने, अनि त्यसलाई ब्ल्याक मनीमा व्हाइट मनी बनाउने, 2 करोड डुबे पनि केही छैन भन्ने थिएन।
ए
हो अहिले हेर्नुहोस् कतिपय त्यो विडम्बना पनि होला। अर्को विडम्बना, आफ्नो घर खेत जिन्दगीभरिको कमाइ त्यहाँ लगाउँछन्, रोडमा आएका छन् कति निर्देशकहरू, कतिले त आत्महत्या गरेको कुरा पनि सुन्छौँ, बहुत दुःख लाग्छ। यो जब मल्टिप्लेक्सको कन्सेप्ट आयो नि, यो भनेकै गाईलाई मारेर गधालाई पोस्ने कन्सेप्ट हो। हो मल्टिप्लेक्स पनि चाहिन्छ, तर आज अष्टनारायण बाहेक कुन हल चाहिँ चलिरहेको छ? गुण सिनेमा अहिले अस्तित्वमा छैन, मल्टिप्लेक्समा गइसक्यो।
बन्द भइसक्यो।
यता गोपीकृष्ण मुभिज थियो, त्यो पनि छैन। भन्ने बित्तिकै मानौ न एउटा मजदुरको खल्तीमा 1000 होला मुस्किलले, ऊ हलमा जाला, 500को टिकट काट्छ, ऊ लगभग काम छ, एक त त्यति पनि काट्न सक्दैन, अनि ऊ लिफ्टमा चढ्दै ए एकदम छुँदा पनि दाग लाग्ने परम सुन्दरी हुन्छ।
होइन, यो कुरा गरिरहँदा त पुण्य सर, अब दर्शकले त अब त्यति धेरै पल शाह भनिसकेपछि नरुचाउने कुरै हुँदैन। पल शाहको क्रेज एकदमै थियो, अत्याधिक थियो होइन।
अनि एउटा कुरो म भन्छु, भुइँ तहका, तपाईँलाई भन्छु, भुइँ तहका दर्शकहरूले नेपालमा टिकट काटेर हलमा गएर फिल्म हेर्ने मौका पाए त पाएनन् नि त, मल्टिप्लेक्स छ, मल्टिप्लेक्स उनीहरूको पहुँचभित्र नहुन सक्छ।
फेरि हिन्दी फिल्म चाहिँ टिकट काटेर महँगो महँगो तिर्ने।
अनि हिन्दीको यस्तो, हिन्दीको त दर्शकहरू सोफिस्टिकेटेड छन्, अङ्ग्रेजीको उनीहरूसँग पैसाको कमी छैन, मजाले चिकन चिल्ली र पपकर्नमा रमाएर होइन उनीहरू त्यसरी हेर्न सक्छन्।
ए
तर आम दर्शकहरू भने तपाईँको साधारण हलमा हेर्छन्।
हजुर, सिङ्गल थिएटरमा त।
एउटा कुरो त्यो। दोस्रो, यो फ्राइडे रिलिजले जब तपाईँलाई एउटा कुरो भन्छु, तपाईँ त्यति नै मूल्यमा त्योभन्दा 20 गुणा 50 गुणा लगानीका नयाँ नयाँ टेक्नोलोजीका फिल्म हेर्न पाउनुहुन्छ भने थोरै तपाईँले नेपाली फिल्म हेर्नुहुन्छ, रुचि बिगारिदिए नि त यिनीहरूले।
तर अहिले त्यो बेला चाहिँ पल शाह र पूजा शर्मा रोइराख्नु भएको छ अरे, हेर्नुहोस् त।
हो त बिचरा उहाँहरूलाई।